एउटै राम्रो न केटाहरू आउँछ नि, छ्या झ्याउ लाग्दो।
उही त्यो मुख छाडेको त नहाल्नु।
स्विट 16 देखिन्छ के को बुढी हो।
मेरो छाता उडायो।
कस्तो राम्री राम्री केटीहरू भनेर कमेन्ट गर्ने क्या त्यहाँ भनेर।
ल काली मान्छे झन् काली हुने भयो।
कस्तो देख्दैछ? हेलो, जो जसले हेरिराख्नु भएको छ यो भिडियो अनि मेरो च्यानल कसैले सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब ठ्याक्क हानिदिनुहोस् है त। अनि कमेन्ट पनि गर्नु, लाइक पनि गर्नु, सबै गर्नु जति नै पाइयो। अनि म चाहिँ अब खेल्नु जानु आँटेको, ट्रेनिङ जस्तै भनौँ न, ट्रेनिङ यत्तिकै नामको मात्रै खेलाडी क्या। अनि साथी आउँदैछ उता रत्न पार्कमा, अनि त्यो साथीलाई रत्न पार्कदेखि भेट्छु। अनि पछि हेरौँ है त के के हुँदो रहेछ, के के गर्छौँ है त मेरो साथीसँग भेटेर है। Okay, see you there. म रत्न पार्क पुगिसकेँ, रुबीले कल गरेर गरेको पुग्यौँ है, पुग्यौँ। अब एक घन्टा खोना जानु छ रुबीको लाइसेन्सको लागि। हौ यही हो नि, एक घन्टा खोना जान्छ। सागरलाई भेटेको थिएँ कि अनि गफपटातिर भएको थियो नै परकोमा त्यो मेरो क्रस गर्ने छ नि पर त्यो बाग बजार र उको
कहाँ यहाँ? त्यो यतै छ। कहाँ जान लागिरहेछ?
खोइ साथी कन्सल्टेन्सी आएको कि भन्छ नि, साथीहरू आउँदैछ के अरे।
खोइ हेर्न, फोहोर भयो, कस्तो फोहोर भयो भर्खरै त कहाँ दस्ती।
लास्टै गर्मी हो, लास्टै गर्मी मात्र। स्विट 16 देखिन्छ के को बुढी हो।
जे भयो नि अरूले त सबैजना खेल्यो खेलिहाल्छ।
त्यो त घटाएर खेल्छन् नि यिनीहरू त नि। कस्तो चाहिँ त रियल एज त कमैकै होला यार, रियल एजमा खेल्ने त।
अब हामी त्यस्तो पार्टी भएनौँ, पहिल्यै जानेनौँ।
फेरि अनि हाम्रो सर्टिफिकेट भइसक्यो नि त, अब नपढ्नु हो त सर्टिफिकेटलाई त्याग दिने हो भने त त्यो बनिहाल्छ नि अब त्यो डकुमेन्टहरू त। हो त, कसैलाई साइकलको लाइसेन्स निकाल्न सकिँदैन होला, कसैलाई कारको लाइसेन्स।
ल भयो।
भगवान् खतरा हो नि यार मान्छेहरू। मलाई साइकल चलाउनै आउँदैन, उसले कारको निकालिसक्यो लाइसेन्स कारको।
तिन बजे
के कार अब किन्नु आँटेको छ है रुबी, उसले अब कार किन्नु आँटेको छ।
एन्नुले किनिदिन्छ।
म तँलाई गिफ्ट दिन्छु तेरो बर्थडेमा, अब
भ्लगबाट आउने पैसाले
तँलाई किन्नु तेरो बर्थडेमा गिफ्ट दिन्छु म। हामी चाहिँ रुबीको लाइसेन्स निकाल्नु, लाइसेन्स लोक भन्नु नि आउँछ छैन मलाई त, निकाल्नु भएको त्यो पनि कारको पो त हो। यसले त बाइक स्कुटीको त उहिले निकालिसक्यो, कारको OMG। छिट्टै कार किन्ने सुरुमा हुनुहुन्छ उहाँ, अघि भनिसकेँ मैले। म गिफ्ट मैले दिन्छु कि भए, तर
हुन सक्छ।
त्यही त। ओके,
बिहिबारसम्ममा गिफ्ट आइपुग्छ।
उसको बर्थडेमा गिफ्ट दिउँ भनेको का। उही चढ्नेवाला नदिए पनि म खेलाउनेवाला चाहिँ दिन सक्छु।
बिस रुपियाँ हाल्यो यहाँ।
20 रुपियाँ त आउँदैन यार, 20 रुपियाँ त चक्लेट त आउँदैन, कार कहाँ आउँछ खेलाउने कार त यार झन्।
अहिले त पहिला त आउँथ्यो यत्रो त।
हो
यहाँ कोही मस्त सुतेको झाडीमा
के जिन्दगी ठिक छ यार यो, यस्तो हाम्रो फोकट जिन्दगी भन्ने हो त, फोकटै जिन्दगी कुद्यो, केही छैन, काम पनि छैन, माम पनि छैन,
काम पनि छैन।
सबै कुकुर जस्तै भएको छ क्या जिन्दगी। काम पनि छैन, ए फुर्सद पनि छैन, काम पनि छैन, फुर्सद पनि छैन क्या, त्यस्तै भएको छ। पेपर आउँछ है अहिले चाहिँ त, कार त होइन नि,
कार त कहिले छैन।
स्कुटीको कार आयो अनि आउनु पर्ने, एक वर्ष भइसक्यो त, स्कुटी बनिसक्यो त, अन्त अब आइसक्यो होला त नि।
एक वर्ष धेरै भइसक्यो।
अनि कसरी थाहा पाउनु आएको छ कि छैन भनेर।
कहाँ आउँछ हौ यो सोध्ने
हामी राम्री राम्री मान्छेले कमेन्ट पनि गरिदिनु होला है, कमेन्ट सब्सक्राइब नो कमेन्ट गरिदिनु, कस्तो राम्रो केटीहरू भनेर, कस्तो राम्रो केटीहरू भनेर कमेन्ट गरिदिनु है।
भयो। मलाई त छैन, एन्नुको बारेमा मात्रै। यता नाना बोकिनु ल। हजुर, ए हुन्छ,
के भन्नुपर्ने
पैसा तिर्ने 500।
कति अझै
स्कुटीको भए पनि 500। दादाले मेरो छाता उडायो।
खाजा कहाँ खानु? त्यतिको त
थाहा छैन खाजा खानु।
कहाँ खानु?
ल हामीले चाहिँ लाइसेन्स लिइसक्यौँ, अब फर्किनु लाग्यो। अब चाहिँ जाउला खेल्न जानु लाग्यो खेल्नलाई।
अब मात्र के बाँकी छ, रुबीले एउटा कार किन्नु बाँकी छ।
हो है हो।
लाइसेन्स सब आइसक्यो है।
आ बल्ल हावा आयो।
त्यो अञ्जलीहरू चाहिँ आउँछ होला नि है, धेरै नभए पनि त्यो केटाहरूसँग भए पनि गर्दा हुन्छ।
दामी हावा आयो, बल्ल घाम गयो क्या।
कति फरक छ हेर्न तेरो फेस र मेरो फेसमा।
ल
त्यो क्या हेर्न, मेरो धेरै पिम्पल्सहरू, तेरो कति क्लियर छ, मेरो कति हुन्छ।
म चाहिँ काली देखिरह।
के अब एकछिनपछि एकछिन हावा खाने अनि पछि हामी खाजा खानु जाने। यतिको चाहिँ हुनुपर्छ है, 20 भ्युज भयो नि आउनुलाई चाहिँ। हाम्रो चाहिँ युट्युबमा कन्टेन्टै पुग्दैन के, कन्टेन्ट गर्नु के गर्नुपर्छ अरे भन्छ।
पैसा खर्च गर्नुपर्छ।
अनि मसँग पैसै छैन नि, कहाँदेखि ल्याउनु त, कहाँदेखि लिएर खर्च गर्नु?
हुन्छ बिस्तारै
म गरिबलाई नो हुँदैन, म गरिबलाई खर्च गर्नु सक्नु, जति खर्च गर्नु सक्नु त्यति हो।
हुन्छ। अस्ति नै यो फुटबल खेल्ने ठाउँको भाइ कहाँ गयो होला नि, एउटा बुट किन्नु भनेको त्यस्तै भयो।
खोइ यतिकै भयो यार, त्यही त। उता हामी एनबिएस सुरु भइहाल्यो, मैले आइनौँ, त्यतिकै भयो।
आजकल आउँदै आउँदैन।
अझ जङ्गल भएको छ ऊ ग्राउन्ड त।
काली मान्छे झन् काली हुने भयो।
हेर हालत यस्तो छ जावलाखेल, इला मासुले के भयो जावलाखेलको यस्तो हालत, यस्तो चाहिँ चौरी जङ्गल भइसक्यो त ग्राउन्ड त। हावा त नआउँदा हुन्छ कि, मेरो त टालै देख्छ कि, मेरो पङ्स उडाउँछ हावाले। अनि कुखुराटीमै जावलाखेल लगाएको खै
कोही आएको छैन होला, बिच पनि भएको रहेछ हौ भनेर
एउटै राम्रो न केटाहरू आउँछ नि, छ्या भ्याउ लाग्दो हो, एउटै राम्रो केटाहरू छैन। छ त नि, तँलाई कोही मन पर्ने छ कि के हो त? अँ पनि भनेनस् त नि।
तिमीलाई चाहिँ खै बच्चाहरू आउँदैन, केही नजानेकोहरू
हुन्छ नि, नो राम्रे इन जावलाखेलको भलिबल खेल्ने ठाउँमा नो राम्रे मान्छेहरू कमिङ।
क्याप फेरेको क्यामेराको उसलाई भ्लग बनाउनु परिहाल्यो।
कस्तो राम्रो देख्दो रहेछ हौ योले, हेरिस् कस्तो राम्रो आउँदैछ, पछाडि कस्तो दामी आउँदैछ सिन, मान्छे जस्तै आए पनि तर जुन चाहिँ ओ my गस दामी।
स्न्याप पठाउनु पर्यो।
पठा अब छिटो आएको रेकर्ड होला यार, अहिले चाहिँ हामी पनि छिटो आइदिउँ न त होइन। ओके अब एकचोटि खेल्ने ठाउँमा आउँछ।
कति घन्टा बोलाउँछ होला।
यहाँ मर्मत कार्य हुँदैछ है जावलाखेलको। अब जावलाखेल राम्रो जावलाखेल बन्नु आँटेको छ होइन, म्याथ सपनै हो।
कहिले हो म्याट ओछ्याउनु? निन्द्रा भगाउन चटपटी खानु।
चटपटे खाऊ निन्द्रा भगाऊ। त्यही अस्ति पानीपुरी किनेकोमै किनेको, असार परेर पानीपुरी चाहिँ मिठो बनाउँछ हौ, पानीपुरी चाहिँ दामी हुन्छ।
लाटा कुद्रै होइन
आज ऊ नआउने कि दमरी हेर्नु भयो कि हो?
बाहिरै छ, अघि बाटो थिएन।
ओइ मासाला महँगो जुस पकाउँछस्
उही त्यो मुख छाडेको त नहाल्नु।
के, मुख छालेको मासाला भनेको है।
हल्लाएर खाँदा यो नुनको सँगै खानु मिठो हुन्छ।
अब ड्रेस चेन्ज गर्नु जाऊँ यार हामी।
अलिक नमिठो रहेछ यो। म त मिठो लागेको त फ्लेभर।
के छ त?
यो मात्रै खान्छु।
नमस्ते सर, मेरो भ्लगमा सरलाई स्वागत छ। हाम्रो कोच हो है उहाँ चाहिँ, हाम्रो कोच जावलाखेलको हाम्रो लेडिजको कोच हुनुहुन्छ उहाँ चाहिँ रवि बोगटी सर।
धन्यवाद भन्नु न गुरु, धन्यवाद भन्नु नि छिटो।
हाम्रो सर
एन्डुले भन्नु, एन्डु खाऊ।
भ्लग बनाएको क्या सर, फोन गरेको होइन। भिडियो युट्युबर छ नि त सर, म त युट्युबर पो हो त, युट्युबर हो, पैसा नआउनेवाला
युट्युबमा हाल्ने। हाम्रो लास्ट इयरको मेयर कपको पनि छ, हेर्नु गएर।
पहिला पक्नु त यो पानी।
अनि सब्सक्राइब त धेरै रहेछ त।
अनि के गर्नु, भ्युज आउँदैन अनि के गर्नु, सब्सक्राइब मात्रै भएर।
खै
सरको आइफोनमा के भयो रे?
ल भयो सर।
सरको आइफोनमा ब्राइटनेस।
अघि त यो सट्ठा यसो गरेर म त हेरेँ हेरेँ भयो।
मात्र तिनवटा क्यामेरै हामीलाई दिनु नि त नि होला नि
ओ my गस, कति छुनु यहाँ त एन्टिना।
एन्टिना चलाइछ।
फुटेन।
ओके, मेमोरी फुल भइसक्यो, फोन तातेर बिजोग भइसक्यो, अलि बिजोग फोन तातेर। Oh my gosh.
नानाको फोन तात्यो अरे, अनि मेरो फोनबाट गरिदिरहेको छ है। मलाई त बनाउनै नआउने रहेछ नि। ल छुट्टी छुट्टी छुट्टी।
यसरी हो, यसो गर्नु, लेफ्टले गर्नु, यसरी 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 लेफ्टले यसरी क्या।
ओ नो, दुईटा भ्लगर नानाको लागि हो। कस्तो फोकसमा भए। ओ नो, दुईटा भ्लगर नानाको लागि हो। कस्तो फोकसमा भए।
ओके ओके, छुट्टी भयो आजको। नमस्ते सर। यतिको चाहिँ भगवान्लाई मान्नुपर्ने हुन्छ है।
यो हो यस्तो माथि गरिदिने। ओ नो, हाइटै पुग्दैन नि त।
माथि टेकेर गर्न। भलिबल खेलाडीको यति चाहिँ छ स्किल, जम्प गरेर।
तिमी कता बस्थ्यौ अरे? हिँड्दै जान्छौ है?
छुट्टी अब लागेको होस्टेल। हामी
आज त अनुहार पनि छैन, एक्लै उतादेखि।
चाहिँ अब घर फर्केको है, अब ट्रेनिङ सकेर। ट्रेनिङ त के नामको ट्रेनिङ होइन।
आफ्नो सेभहरू भएको पेटमा रमाइलो। Like, comment, share and subscribe गरिदिनु होला नानाको च्यानललाई।
कमेन्ट गर्नु कि अघि मैले भनेको छु है, कस्तो राम्री राम्री केटीहरू भनेर कमेन्ट गर्ने क्या, हा भनेर।
ल त्यस्तो त चाहिँदैन।
अब कस्तो राम्री राम्री केटीहरू, ओहो हाँसो कस्तो राम्रो, बोली कस्तो राम्रो भनेर गरिदिने है।
ल भयो भयो,
ओके, thank you.
By.
त्यो धेरै बेर रोकाएको यो सुन्धारामा।